दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यो परिवर्तनले बढ्न सक्छ बालीमा क्षति, पुर्याउन सक्छ किराको विध्वंस। वर्षाले दाउन्नेमा सडक चिप्लो हुँदा सवारी आगमन प्रभावित, राति मालवाहक गाडीलाई रोक। यसैगरी प्रदेश सरकारलाई चुनौती दिँदै लम्कीचुहा नगरपालिका दुई तिहाईको सरकारको कानुनको शासन नमिचोस्, आफ्ना छोप्ने अरूलाई हेप्ने पनि नहोस्। सफलताको स्पिडमा नियुक्तिको ब्रेक, शक्तिपीठ दौडधुपदेखि के के भयो त? किन रिसाए प्रचण्ड? मत नहाल्ने हाल्न नजाने माथि कारवाही गर्ने चेतावनी। प्रश्नहरूको घेरामा परेपछि रक्षाले भनिन्, प्रधानमन्त्रीलाई भनिन्, मैले सिंहदरबार जलाएको हो कि होइन जान्न चाहन्छु। काठमाडौँमा बसको ठक्करबाट दुई भारतीय नागरिकको मृत्यु। इरान युद्ध अन्त्य गर्ने ट्रम्पको संकेत। स्ट्रेट अफ हर्मुजको सुरक्षा अब सहयोगी राष्ट्रको जिम्मा। ट्रम्पको संकेत, लक्ष्य पूरा भयो, अब युद्ध अन्त्यतर्फ हुन्छ। इरानको कम्बिडिक्समा लिएको नेपाली नागरिकको परिचय खुल्यो, अमृतले पठाए यस्तो सन्देश। होर्मुज तेल मार्ग मात्र होइन, यसरी बचाउन 10 करोडभन्दा मानिसहरूको भोकमरी लाग्न सक्ने संकेत। सानो र स्मार्ट टिमको तयारीमा बालेन, मन्त्रीको संख्या 18 सके 15 गराउने तयारी। यी यस्तै महत्त्वपूर्ण समाचार छ हामीसँगै जोडिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने जोडिनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, विभिन्न ठाउँबाट आएकाले पनि देशमा केही ओगट्न खोजेको भन्दै वितण्ड मचाइएको छ, तर यस्तो गर्न हुँदैन। किन प्रचण्ड रिसाएका छन् भन्ने सम्बन्धमा हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। प्रश्नको घेरामा परेपछि रक्षाले के भनिन्, यो झनै महत्त्वपूर्ण रहेको छ भने इरान कन्सल्टले के भनिरहेको छ, कार्की आयोगको प्रतिवेदनमा किन भनिएन र कार्की आयोगको प्रतिवेदनलाई किन बेवास्ता गरियो, यस विषयमा पनि जानकारी दिनेछौँ। अब लागौँ मुख्य समाचारबाट समाचार विस्तारमा। दुई तिहाईको सरकारले कानुनको शासन नमिचोस्, आफ्ना छोप्ने अरूलाई हेप्ने नगरोस्। रासपाका नेता बालेन्द्र शाहको नेतृत्वमा अब बन्न लागेको दुई तिहाई बहुमतको सरकार संसदीय अङ्क गणित र शक्तिको उम्मेद्वारमा निरङ्कुश वा स्वेच्छाचारी हुन सक्ने सम्भावना छ। प्राय विगत हेर्दा दुई तिहाई र शक्तिको आडमा शासकहरूले लिएको प्रतिशोध र स्वेच्छाचारी सुशासन कमजोर हुँदै गएको देखिएको छ। जब जब कुनै पनि शक्ति दुई तिहाई वा प्रचण्ड बहुमतको उमान्दमा पुग्छ, तब लोकतान्त्रिक मूल्य मान्यतामाथि ए जिरु फलाउने तयारीमा देखिन्छ भने खतरा पनि उत्तिकै हुन्छ। इतिहासले पटक पटक देखाएको छ। अहिलेको सन्दर्भमा बालेनको नेतृत्व र रासपाको उदयलाई नागरिकले आशाको किरण मानेका छन्, तर शक्तिले मानिसलाई अन्धो बनाउन सक्छ भन्ने तथ्यप्रति पनि सचेत हुन जरुरी छ। नयाँ सरकारले पनि आफ्ना मान्छेहरूलाई उन्मुक्ति दिने, लाभका पदमा नियुक्त दिने जस्ता कार्य विपक्षीमाथि प्रतिशोध सान्ने कार्य नहोस् र नआओस् भनेर पनि अहिलेदेखि हामी भन्न चाहन्छौँ। सामाजिक सञ्जालबाट समेत खबरदारी गर्न थालेका छन्। नेपाल बार एसोसिएसनका अध्यक्ष डाक्टर विजय प्रसाद मिश्रले मुलुकलाई दुई तिहाई बहुमतको सरकार बन्ने अवस्था आउँदा न्यायाधीश र न्यायपालिकामाथि प्रहार हुने ऐतिहासिक श्रृङ्खला रहेको भन्दै सचेत रहन आग्रह समेत गरेका छन्। शुक्रबार नेपाल बार एसोसिएसन कानुन व्यवसायी महिलाहरूको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले विगतका दृष्टान्त प्रस्तुत गर्दै नयाँ बन्न लागेको सरकारलाई खबरदारी गरेका हुन्। बारले बेनिफिट अफ डाउट शङ्काको सुविधा दिए पनि संविधानवाद र कानुनी शासन मिचियामा कडा कदम चाल्ने चेतावनी समेत दिएका छन्। मिश्रले 2015 सालमा दुई तिहाईको प्रधानमन्त्री बनेपछि बीपी कोइरालाले र बीपी कोइरालाको सरकारले कानुनको स्नातक ल ग्रेजुएट नभएको भन्दै हरिप्रसाद प्रधानलाई हटाएर भगवती प्रसाद सिंहलाई ल्याएको थियो। 2017 सालमा काङ्ग्रेसबाट नियुक्त भएका न्यायाधीशहरूलाई पदमुक्त गरी जेल हालिएको र 2048 सालमा काङ्ग्रेसको बहुमत आउँदा शाखा अधिकृत फेल भएकालाई पुनर्वेदनको न्यायाधीश र पास भएकालाई त्यही बेन्चको सहायक बनाएर न्यायपालिका सञ्चालन गरेको इतिहास स्मरण गराए।
त्यसैगरी 2074 सालको 2/3 बहुमतको सरकारले तत्कालीन कायमकुममा पनि प्रधान न्यायाधीश दीपक राज जोशीलाई संसदीय सुनुवाईबाटै वञ्चित गरेर घर पठाएको घटनालाई तापदण्डको संज्ञा दिँदै उनले यस्तो क्रियाकलाप अब न्यायपालिकामा दोहोरिन नहुने जोड दिएका छन्। त्यस्तै सहकारी पीडितहरूले पनि नयाँ बन्न लागेको सरकारलाई खबरदारी गर्दै विगतमा जस्तो आफ्नालाई छोप्ने र अरूलाई हेप्ने काम नहोस् भन्ने कामना गर्दछौँ। हुन पनि हो, डुबेको बचत रकम फिर्ता माग गर्दै उनीहरूले माइती घर मण्डलामा विरोध प्रदर्शन गरे। विगत 45 महिनादेखि निरन्तर सडक आन्दोलनमा रहेका पीडितहरूले सरकारसँग पटक पटक सम्झौता भए पनि हालसम्म न्याय नपाएको गुनासो गरेका छन्। उनीहरूले रासपाको बाचा पत्रमा लेखेको 100 दिनमा सहकारी पीडितको बचत फिर्ता नारा सम्झिँदै खबरदारी गरेका हुन्। साथै सहकारीका ठग सञ्चालकहरूको नागरिकता, पासपोर्ट, बैंक खाता, चल अचल सम्पत्ति रोक्का गर्न अपराध अनुसार सञ्जालको प्रवृत्ति अनुसार दण्ड गर्ने विधान बनाउन उनीहरूले माग समेत गरेका छन्। चेक एन्ड ब्यालेन्सको चुनौती। संसदमा झण्डै 2/3 182 सिटको बहुमत हुनुको अर्थ सरकारले चाहेको जुनसुकै कानुन निर्माण गर्न र संविधान समेत संशोधन गर्न सक्ने सामर्थ्य राख्नु हो। यस्तो अवस्थामा प्रतिपक्ष काङ्ग्रेस र एमाले यति कमजोर छन् कि उनीहरूले सरकारका गलत कदमको प्रभावकारी विरोध गर्न सक्ने अवस्था पनि छैन। यदि नयाँ सरकारले पनि पुराना दलहरूले झैँ संवैधानिक निकाय, न्यायालय र कर्मचारी तन्त्रमा आफ्ना एस प्यान भर्न थाले भने त्यो लोकतन्त्रका लागि घातक हुनेछ। नयाँ दलहरू पुरानालाई ठेगान लगाउने एजेन्डा सहित आएका छन्। भ्रष्टाचारीहरूको छानबिन हुनुपर्छ, तर कानुनी राज्यकी भिडन्त भन्ने सचेत समेत रहनु पर्दछ। छानबिन प्रक्रिया निष्पक्ष र कानुनी हुनुपर्दछ। यदि कसैको राजनीतिक प्रतिशोधकै आधारमा निशाना बनाइयो भने त्यसले समाजमा थप ध्रुवीकरण र अशान्त मात्र निम्त्याउँछ। सहकारी प्रकरण वा अन्य काण्डहरूमा आफ्ना नेताहरूको संलग्नतालाई ढाकछोप गर्ने विगतकै प्रवृत्ति देखिएमा नागरिकको मोहभङ्ग हुन सक्नेछ। नयाँ पुस्ताले प्रत्येक नियुक्ति र निर्णयलाई सामाजिक सञ्जालको स्वाकनरमा राखेका हुन्। हिजो राजा वा ठूला दलको नेताहरूलाई फाल्न सक्ने तागत राख्ने सडकले यदि नयाँ सरकार बाटो बिराउँछ भने उसलाई पनि नछोड्ने सङ्केत दिइसकेको छ। किनभने अब यो सही पनि हो, यो हुनु पनि पर्दछ। यस्तो गर्नेलाई कहिले पनि गर्नु हुँदैन। आगामी साता बन्न लागेको बालेन सरकारका सम्भावित मन्त्रीहरू कस्ता छन् र तिनीहरूले पनि कानुन संशोधन गरेर आफ्नो लाचारितापनमा गयो भने त्यसलाई पनि छोड्न नहुने देखिएको छ। किनभने कसैलाई कोहीप्रति माया दयाले होइन, कानुन अनुसारले चल्नु पर्दछ। यहाँ कानुन नै सबैभन्दा ठुलो हो, कानुन नै सब थोक हो। त्यसैले कानुनलाई नै सबैले हेर्नु पर्दछ। सानो र स्मार्ट टिमको तयारी। बालेन मन्त्रीको संख्या 18 सकेसम्म अझ कम गर्ने तयारीमा लागेको समाचार पनि हामीलाई प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा मन्त्रालयको संख्या घटाउने अन्तरिम कार्य जुटिसकेको छ। केही दिनदेखि शीर्ष नेता सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह र लगायतका नेताहरू सरकार गठनको छलफलमा रहेका हुन्। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा रासपा एक्लैले शक्तिशाली सरकार बनाउने नेताहरूले बताएका छन्। रासपाले प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 सिट पाएको थियो। निर्वाचन अघि वरिष्ठ नेता बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरिएको थियो। शक्तिशाली सरकार निर्माणमा रासपाका शीर्ष नेताहरू जुटिरहेका छन्। मन्त्रालय घटाउने विषयमा निरन्तर छलफल भइरहेको छ। प्रधानमन्त्री बालेनको शपथसँगै मन्त्री परिषद पनि एकै पटक गठन गर्ने गरी तयारी हो, रासपाका एक नेताले न्युज नेपाल टिभीलाई बताएका छन्। रासपाले चुनाव अघि सार्वजनिक गरेको बाचापत्रमै मन्त्रालय घटाउने बताएको छ। ती नेता भन्छन्, जति सक्दो मन्त्रालय घटाएर सकभर 15मा झार्ने, त्यो पनि नभए।
18मा सीमित गर्ने विषयमा निरन्तर छलफल भइरहेको बताएका छन्। वरिष्ठ नेताले सीमित र स्मार्ट टिम चाहनु भएको छ, त्यसमा पनि छलफल जारी नै छ। स्रोतका अनुसार बालेनको क्याबिनेटमा उपसभापति डोलप्रसाद अर्याललाई गृहमन्त्री र अर्का उपसभापति सेरिङ वाग्लेलाई अर्थमन्त्री बनाउने विषय करिब पक्का पक्की भइसकेको छ। यसअघि गृहमा रासपाका सहमन्त्री सुनिल लम्सालको विषयमा पनि छलफल भएको थियो। विवाद र परिणाम दिन सक्ने सांसदलाई मन्त्री बनाउने र विज्ञ टिम सहित काम गर्ने विषयमा रासपा प्रष्ट रहेको नेताहरूले बताउने गरेका छन्। विवाद रहित र परिणाम दिन सक्ने व्यक्तिलाई मन्त्री बनाउने हो। जनताको आशालाई कुनै पनि हालतमा निराशातर्फ जान दिन्नौ। बालेनजीको नेतृत्वमा पारदर्शिता, जनमुखी र परिणाममुखी सरकार बन्दैछ, नेताले हामीलाई जानकारी दिएका हुन्। यसै गरी अझै पनि हामीसँग उस्तै र विभिन्न समाचारहरू छ, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्ट्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। कार्की आयोगको प्रतिवेदन खोज्दै रक्षा बमले सोधिन्, मेरो हातमा रगत लागेको छ। जेनजी आन्दोलनकी अगुवा रक्षा बमले प्रधानमन्त्री सुशीला कार्कीलाई जेनजी आन्दोलन जाँचबुझ आयोगका प्रतिवेदन सार्वजनिक गर्न फेरि आग्रह गरेकी छन्। गौरीबहादुर कार्कीको संयोजकतामा आयोगले प्रतिवेदन प्रधानमन्त्री कार्कीलाई बुझाइसकेको भए पनि हालसम्म सार्वजनिक भने भइसकेको छैन। जेनजी आन्दोलनका घाइतेका परिवार माइती घर पुगेर दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि उनले आयोगको प्रतिवेदन सार्वजनिक गर्न फेरि आग्रह गरेकी छन्। कृपया प्रतिवेदन सार्वजनिक गरिदिनुहोस्, त्यो तपाईँको जिम्मेवार हो। बमले प्रधानमन्त्री कार्कीलाई सम्बोधन गर्दै लेखेकी छन्, न्याय पर्खिरहेका आँखाहरू तपाईँतिरै फर्किएका छन्। इतिहासले तपाईँलाई कसरी सम्झने हो त्यो निर्णय आज तपाईँकै हातमा छ। आन्दोलनकर्मी बमले प्रतिवेदन पढेर आफूले आफ्नो हातमा रगत लागे नलागेको जान्न चाहेको पनि उल्लेख गरेकी छन्। प्रधानमन्त्री ज्यू, मेरो हातमा रगत लागेको छ कि छैन, म त्यो जान्न चाहन्छु। मैले सिंहदरबार जलाएको हो कि होइन, म त्यो जान्न चाहन्छु। उनले लेखेकी छन्, म कतैबाट परिचालित छु कि छैन त्यो पनि प्रश्नको उत्तर जान्न चाहन्छु। छैन भने मलाई यसरी आरोप लागिरहेको छ। बमले आफूहरूको शान्तिपूर्ण आन्दोलन हिंसात्मक बन्नुको कारण पनि प्रतिवेदन मार्फत खोजेकी छन्। म त्यो पनि जान्न चाहन्छु कि हाम्रो शान्तिपूर्ण आन्दोलन एकाएक हिंसात्मक कसरी भयो। उनले भनेकी छन्, गोली चलाउने आदेश कसले दियो र सिंहदरबार जलाउनेलाई सलाई कसले हातमा दियो, त्यस विषयमा पनि जान्न चाहन्छु। उनले माइती घरको दुर्व्यवहार बारे पनि प्रधानमन्त्री कार्कीलाई।